तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी एउटा यस्तो क्षणमा उभिएका छौँ जहाँ हाम्रो हृदयले परमेश्वरको प्रेमको गहराई महसुस गर्न चाहन्छ। अब कल्पना गर्नुहोस् कि जीवनको सबैभन्दा ठुलो कुरा के हो? धन, स्वास्थ्य, परिवार, सम्पत्ति होइन र? तर होइन, यी सबैभन्दा माथि उभिने एउटा कुरा छ, परमेश्वरको मानव जातिको लागि प्रेम। आज हामी भजनसंग्रह 63 को 3-5 को अध्ययनमा हामी जानेछौँ अनि यसमा हेर्नेछौँ कसरी परमेश्वरको प्रेम प्रकट हुन्छ भनेर। आउनुहोस् यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईको प्रशंसा गर्नेछु र तपाईको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईको प्रशंसा गर्नेछ।
आमेन। प्रिय श्रोताहरू, बितेका दिनमा पनि हामीले भजनसंग्रह 63 सुरु गरेका थियौँ। यो भजन दाउदले लेखेका थिए। दाउद जब उजाड भूमिमा शत्रुबाट भाग्दै भोक भोकै र थकित अवस्थामा थिए, त्यति बेला पनि उनको हृदयले परमेश्वरलाई खोजिरहेको थियो। राजा भएर पनि उनी आफ्नो प्राण बचाएर भाग्नु परेको थियो, तर उनी फेरि पनि भन्छन् परमेश्वरलाई कि तपाईँको प्रेम जीवनभन्दा पनि ठुलो छ। यो सायद तपाईँले यसको गीत पनि गाउने गर्नुहुन्छ होला, तर के तपाईँले ध्यानसित सुन्नुभएको छ त्यो गीत? किनकि यो एकदमै सुन्दर र बलियो घोषणा हो। पहिलो कुरा त उनले भन्छन् तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। दाउदले भन्छन् कि यो पृथ्वीको कुनै पनि कुराभन्दा, धन, सम्पत्ति, मान, सम्मान, तीभन्दा परमेश्वरको प्रेम महँगो र मूल्यवान छ। हामी नेपालीहरूले जीवनको लागि धेरै कुरा गुमाउँछौँ, आफ्नो जागिर, स्वास्थ्य, सम्मान। तर दाउद भन्छन् यदि परमेश्वरको प्रेम छ भने जीवन पर्याप्त छ। चाहे स्वास्थ्य राम्रो किन नहोस्, परिवारसँगै किन नहोस्, जागिर किन नहोस्, सम्मान पाओस् नपाओस्, परमेश्वर छ, बाँकी जीवन पर्याप्त छ। उहाँको प्रेम नै सबैभन्दा ठुलो धन हो। अगाडि उनी भन्छन् मेरा ओठले तपाईँको महिमा गर्नेछन्। दाउदले मनले मात्र होइन, मुखले पनि परमेश्वरको प्रशंसा गर्ने प्रतिज्ञा गरे। हाम्रा ओठहरू पनि प्रार्थना र प्रशंसाको लागि बनिएका छन्। अगाडि उनी भन्छन् म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। यो हो आराधना। हात उचाल्नु भनेको पूर्ण समर्पण हो, जस्तो कि एउटा बच्चाले आमालाई अँगालो हाल्छ। अगाडि दाउद भन्छन् असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। यानि परमेश्वरको प्रेम पाइसकेपछि उजाड भूमिमा भोक लागेको बेला पनि परमेश्वरको उपस्थितिले उनलाई यति तृप्त पार्यो कि उनलाई लाग्यो उनी राम्रो भोज खाए जस्तो भए। परमेश्वरको प्रेम नै हाम्रो आत्माको असली भोजन हो। प्रिय श्रोताहरू, यो पदले हामीलाई देखाउँछ कि परमेश्वरको प्रेम कहिले पनि समाप्त हुँदैन। उहाँको प्रेम हाम्रो जीवनको जग हो। हामी पापी छौँ, कमजोर छौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। यो प्रेम येशू ख्रीष्टको क्रुसमा देखिन्छ, जहाँ उहाँले मानव जातिको लागि यानि तपाईँ र मेरो लागि आफ्नो जीवन दिनुभयो। प्रभु येशूले भन्नुहुन्छ, म नै जीवनको रोटी हुँ, म कहिल्यै मलाई खायो भने तिमी कहिल्यै भोको रहने छैनौ। यानि दाउदले जे महसुस गरे त्यही येशूले पूर्ण रूपमा पुरा गर्नुभयो। भजनसंग्रह 34:34 8 पनि लेखिएको छ, चाखेर हेर प्रभु परमप्रभु कति असल हुनुहुन्छ। त्यसकारण प्रिय श्रोताहरू, आज तपाईँ देश दुनियाँको जुन कहीँ ठाउँमा हुनुहुन्छ, हामी देख्छौँ कि धेरै दाजुभाइ दिदीबहिनीहरू चिन्तामा, गरिबीमा, परिवारको झगडामा, रोगमा, निराशामा बाँचिरहेका छन्। कसैको जागिर गएको छ, कसैको छोराछोरी विदेशमा टाढा छन्, कसैलाई मृत्युको डर सताइरहेको छ। तर आज परमेश्वर तपाईँलाई भन्न चाहनुहुन्छ, मेरो प्रेम तिम्रो जीवनभन्दा पनि ठुलो छ। प्रिय श्रोता, जब तपाईँ एक्लो महसुस गर्नुहुन्छ, उहाँको प्रशंसा गर्नुहोस्। जब भोक लाग्छ, उहाँलाई खोज्नुहोस्। उहाँको प्रेमले तपाईँको प्राणलाई तृप्त पार्नेछ। गाउँमा, सहरमा, जुनसुकै ठाउँमा भए पनि हरेक बिहानी उठेर भन्नुहोस्, प्रभु तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। आज म तपाईँलाई भन्छु कि तपाईँको जीवन जति नै कठिन भए पनि परमेश्वरको प्रेमले तपाईँलाई कहिल्यै छोड्नुहुन्न।
उहाँको प्रशंसा गर्नुहोस्, आफ्नो हात उचाल्नुहोस्, गाउनुहोस्, रोएर पनि प्रार्थना गर्नुहोस्। उहाँ तपाईँको हृदयमा बस्न चाहनुहुन्छ र तपाईँलाई तृप्त गर्न चाहनुहुन्छ। पवित्र आत्माले तपाईँलाई यसमा सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, आज हामी तपाईँको सामुन्ने आउँदछौँ। तपाईँको प्रेम जीवनभन्दा पनि श्रेष्ठ छ भनेर हामी विश्वास गर्छौँ। हाम्रा ओठहरूलाई प्रशंसाको लागि प्रयोग गर्न दिनुहोस्। हाम्रा प्राणलाई तपाईँको उपस्थितिले तृप्त पार्नुहोस्। पिता, जसले यो सन्देश सुन्दैछन् उनीहरूको जीवनमा तपाईँको शान्ति र आनन्द भरिदिनुहोस्। प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।